मेरो नाम मेजन फगामी, मेरो गाउँ बेखोला। मेरो अध्ययन चाहिँ बुटोलबाट ब्याचलर्स म्यानेजमेन्टमा र मास्टर डिग्री एमबिए चाहिँ काठमाडौँ टियुबाट। अनि अध्ययनको क्रमसँगै मैले चाहिँ पत्रकारिता पनि गरेँ र यसै गरी पत्रकारिता गर्दै गर्दा चाहिँ मैले के अरे जातीय चलचित्रहरू, डकुमेन्ट्रीहरू निर्माण गरेँ। म समाजमा चाहिँ नेपाल मगर विद्यार्थी सङ्घ हुँदै नेपाल मगर विद्यार्थी सङ्घको के अरे रूपन्देहीमा संयुक्त क्याम्पस समिति सदस्य, टियु क्याम्पस काठमाडौँमा गएपछि संयुक्त क्याम्पस समितिको चाहिँ सदस्य र टियु समितिको चाहिँ म अध्यक्ष पनि गरेँ। र मास्टर्स कम्प्लिट गरे पछाडि म चाहिँ बुटोल गएर पत्रकारिता क्षेत्रमा लाग्दै पत्रकारिता बुद्ध सन्देश, नयाँ राज्यसत्ता, राज्यसत्ता पत्रिकाहरू प्रकाशन गरियो र फिमला पत्रिकाहरू गर्ने क्रममा चाहिँ म चाहिँ विशेष गरेर म्याग्दी बेसमा रहेर म्याग्दीका पुनमगरहरू, म्याग्दी पर्वतका पुनमगरहरू र मगर सम्बन्धी खोज अनुसन्धान क्रममा लागेँ र गर्ने क्रममा पत्रकारिता गर्दा गर्दै आफ्नो पुर्ख्यौली थलो पुर्खाहरू सम्बन्धी अध्ययन गर्न खोज्न पनि मन लाग्यो र करवाकेली अनुसन्धान समिति हुँदै मैले त्यो करवाकेली अनुसन्धान समितिमा सचिव गरेर 9-10 वर्ष चाहिँ त्यहाँ रहेर सामाजिक क्षेत्रमा काम गरेँ। आफ्नो पुर्खाहरू कहाँबाट आएका थिए, को हुन् र पुर्खाको चलन अब हामी झाँक्री बस्ने क्रममा चाहिँ पश्चिम हुकाम मैकोटबाट आएको भन्ने कुरालाई चाहिँ खोज अनुसन्धान र हाम्रो करवाकेली सम्बन्धीको चिजहरू हाम्रो जनजीवनमा कति छ भनेर एउटा डकुमेन्ट्री चलचित्र पनि निर्माण गरेँ त्यो 2004मा। त्यो डकुमेन्ट्री चाहिँ किम्फको काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा छनौट भई प्रदर्शन गर्न पनि सफल भएँ र त्यो उक्त डकुमेन्ट्री प्रदर्शन गर्ने क्रममा अब विभिन्न हाम्रो गाउँहरूमा आएर प्रदर्शन गर्ने क्रममा चाहिँ एकदम बुढीहरू, बुढी बज्यैहरू, बाजेहरूले पनि आएर त्यो डकुमेन्ट्री हेर्ने अनि त्यसमा आएर चाहिँ त्यसले दिएको सचेतनाहरूको कारणले गर्दाखेरि हाम्रो समाजको विषयमा यो लेखनले मात्रै भन्दाखेरि पनि यो डकुमेन्ट्री चलचित्रहरूले पनि हाम्रो चिजहरू चाहिँ ल्याउन सक्दो रहेछ, ल्याउने रहेछ, जसले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ हेर्न मिल्ने रहेछ, हेर्दा रहेछन् भन्ने कुरा अनुभव गरेर मैले एजु 2061मा, 2065मा एजु 2 चलचित्र पनि निर्माण गरेँ। र मगर भएको हिसाबले हामी यो भेग भनेको चाहिँ विगतको राज्य सत्ताको कारणले हामीलाई चाहिँ भाषाविहीन गराएको अवस्था थियो। त्यो चिजहरू बुढापाकाहरूले चाहिँ भन्ने गर्थे, हामी 18 पन्थी मगर हौँ भन्ने गर्थे। यो 18 पन्थी भन्ने के रहेछ भन्ने म आफूलाई पनि लाग्थ्यो। त खोज गर्ने क्रममा 18 पन्थी भनेको चाहिँ हामी 18 मगरात क्षेत्रका रहेछौँ भन्ने कुराहरू पनि थाहा भयो। गर्दाखेरि यस पछाडि हामी चाहिँ म आफै चाहिँ मगर र अब हामीलाई विगतमा राज्य सत्ताले भाषा विहीन गराएको हुनाले अलिकति यो मैले अब समाजमा विद्यार्थी क्रममा मगर समाजमा हिँड्ने क्रममा यो 12 मगरात मगर सङ्घ चाहिँ तीन प्रकारको, मगरभित्र तीन प्रकारको भाषा बोलिन्छ, 12 मगरात, 18 मगरात, काइके। र भूगोलको हिसाबले हामी 12 मगरात क्षेत्र र मगर विद्यार्थी हुँदाखेरि 12 मगरातका साथीहरूसँग नजिक भएको हुनाले त्यो ढुट भाषा मैले अलिअलि सिकेँ, बोल्न जान्छु, अलिअलि प्रश्नको उत्तर दिन सक्ने भएँ। यसैले गर्दाखेरि मगर भाषा विशेष गरी खाममा, खामभन्दा नि विशेष गरी ढुट भाषामा चाहिँ मैले चाहिँ के अरे चलचित्र बनाउनु पर्छ भन्ने मलाई लाग्यो। गर्दाखेरि मैले 2071 सालमा रैया चलचित्र निर्माण गरेँ र रैया चलचित्र चाहिँ अहिले मगर समाजमा सबैभन्दा बढी प्रदर्शन भएको चलचित्र रह्यो। र यसै गरेर 2076 सालतिर मैले ट्याङचलाक या उज्यालो उन्मुख चलचित्र निर्माण गरेँ। उज्यालो उन्मुख चलचित्र चाहिँ विभिन्न 15वटा इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा छनौट हुन सफल भयो। 4-5वटा चाहिँ एवार्डहरू पनि जितेँ। यसभन्दा लगत्तै फेरि मैले चाहिँ परिबन्ध भन्ने यो मगर भाषामा नै निर्माण गरेको परिबन्ध भन्ने एउटा डकुमेन्ट्री सर्ट फिल्म निर्माण गरेँ। त्यो सर्ट फिल्म पनि लगभग 12-13वटा इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा चाहिँ छनौट भएर त्यसले पनि 2-3वटा एवार्डहरू चाहिँ जित्न सफल भयो। गर्दाखेरि विशेष गरेर हामी चाहिँ अब मगर र मगर मध्येमा हामी यो धौलागिरी चाहिँ अब 18 मगरात भूगोल क्षेत्रमा रहेको हुनाले र कर्वाकेली चाहिँ विशेष गरेर पश्चिम हुकाम मैकोटतिरबाट यता आएको भन्ने हिसाबले गर्दा हाम्रो जनजीवन र हुकाम मैकोटको जनजीवन चाहिँ कतिसम्म समन्वय छ, कतिसम्म हाम्रो जनजीवनको संस्कृतिहरू त्यहाँको संस्कृतिहरूसँग मेल खान्छन् भन्ने हिसाबले गर्दाखेरि हामी नेपाल मगर सङ्घ मार्फत यो अस्ति भर्खर हामी यो मगर सभ्यता अध्ययनमा हामी रुकुमसम्म पुग्न सफल भयौँ। गर्दाखेरि मैले धौलागिरीमा रहेर विगतमा मैले पुन मगर एक अध्ययन भन्ने किताब निकालेँ। त्यसको दोस्रो संस्करण धौलागिरी मा बसोबास गर्ने पुन समुदायको अध्ययन भन्ने दुईवटा हाम्रो समाजको के अरे पुस्तकहरू प्रकाशन गरेँ। यसदेखि म मगर चलचित्रकर्मी सङ्घमा पनि भएको हुनाले मगर चलचित्र भन्ने एउटा पुस्तक निकालेँ। यसै गरेर कर्वाकेली अनुसन्धान समितिकोमा रहेर 10 वर्ष रहँदाखेरि त्यसबाट निकालिएका विभिन्न पत्रिकाहरू पुस्तकहरूमा पनि म सम्पादन रहेर दलबहादुर पुन अध्यक्षज्यूको सम्पादन दुईजनाको सम्पादनमा निकाल्न सफल भयौँ। र यो के अरे गर्दाखेरि अहिले भर्खर चाहिँ मैले चाहिँ धौलागिरी विशेषमा धौलागिरीको जनजीवन, धौलागिरीको संस्कृतिमा रहेर धौलासिरी भन्ने उपन्यास चाहिँ प्रकाशन गरेँ। धौलासिरी भन्ने उपन्यास चाहिँ विशेष गरी विगतको 1-2 वर्ष अगाडिका हाम्रो पुर्खाहरूले कसरी यहाँ जनजीवन व्यतीत गरेका थिए, संस्कार संस्कृतिहरू कस्ता थिए, जनजीवन कस्तो थियो, कसरी चाहिँ कामहरू गर्दै थिए, मेलापातहरू गर्ने थिए भन्ने विषयमा रहेर मैले चाहिँ त्यसलाई चाहिँ हाम्रो जनजीवनको मा रहेर मिहिन तरिकाले लेख्ने प्रयास गरेको छु। अब पढेर मलाई राम्रो प्रतिक्रियाहरू पनि दिनुभएको छ। गर्दाखेरि धौलासिरी चाहिँ हाम्रो बाजेहरू, हाम्रो पुर्खाहरूले विगतमा कसरी चाहिँ जनजीवनदेखि संस्कार संस्कृति कस्तो थियो भन्ने हिसाबले लेखिएको उपन्यास हो। गर्दाखेरि यो मेरो यो 25-30 वर्षको धौलागिरीमा हिँड्दाखेरिको एउटा अनुभवको चाहिँ एउटा सङ्गालो हो धौलासिरी। त्यसैले गर्दाखेरि धौलासिरी विशेष गरी संस्कृति सम्बन्धी, हाम्रो संस्कृति सम्बन्धी नै रहेर मैले लेख्ने प्रयास गरेको छु। गर्दा म धौलागिरी विशेषमा विषयमा रहेर खोज अनुसन्धान गर्ने क्रममा र यहाँको जनजीवनहरूसँग म नजिक रहेँ। यसैले गर्दाखेरि हाम्रो यताको जनजीवन मर्दा पढ्दा जन्मदा कुन तरिका कुन प्रकारले चाहिँ संस्कार संस्कृतिहरू चाहिँ गर्दा रहेछन् र त्यो चाहिँ हामी पश्चिमबाट आएको भन्ने हिसाबले त्यतातिर चाहिँ कसरी गर्दा रहेछन् भन्ने हिसाबले त्यो जान्ने एउटा अवसर चाहिँ नेपाल मगर सङ्घले चाहिँ मलाई चाहिँ दिनुभयो। गर्दाखेरि त्यता जाँदाखेरि हाम्रो जनजीवनसँग जस्तै हामी बेग र सिमखोलाले चाहिँ यो माथि सबैभन्दा अग्लो डाँडामा चाहिँ गएर पानी डाक्ने संस्कार चाहिँ हाम्रो छ। खडेरी पर्दाखेरि त्यहाँ त्यो डाँडामा गएर पानी डाक्ने पूजा गरिन्छ।
पश्चिममा चाहिँ त्यो पानी डाक्ने छ कि छैन भन्ने मलाई लाग्यो र त्यहाँ गएर लुगुममा सोद्धाखेरि, सरी भलकोटमा सोद्धाखेरि त्यहाँ पनि रहेछ त्यो क्रियाकलाप, रोल्पामा रहेछ। त्यसले गर्दाखेरि त्यो जनजीवनसँग चाहिँ हाम्रो जनजीवन मेल खाने जस्तो मलाई पनि लाग्यो। र यसै गरेर हामी यतातिर भूमे पुज्छौँ, सिद्ध बराह पुज्छौँ, सिद्ध पुज्छौँ, बराह पुज्छौँ, कुल पूजा पुज्छौँ भनेपछि त्यतातिर पनि के रहेछ के होला भन्ने लाग्थ्यो। तर त्यता पनि सिद्ध पुज्नु हुँदो रहेछ, बराह पुज्नु हुँदो रहेछ, अब त्यसपछि कुल पुज्नु हुँदो रहेछ। र हाम्रो बेगमा अझ अलिक फरक टाइपको संस्कृति छ यो भीमसेन पूजा गर्ने। त्यो भीमसेन पूजा गर्ने संस्कृति त्यहाँ चाहिँ कसरी रह्यो होला भन्ने मलाई लाग्थ्यो। त्यो त्यतातिर छ कि छैन होला भन्ने सोच्थेँ मैले। तर त्यता गएर बुझ्ने क्रममा भीमसेन पूजा पनि रहेछ त्यहाँ। तर हामी यता आइसके पछाडि हामी चाहिँ नाम अलिकति यो हिन्दीकृतले गर्दा परिवर्तन भयो, भीमसेन भन्न थाल्यौँ हामीले। तर वास्तवमा उता चाहिँ भीमसेन, भिमसेन, बिउसेन भन्नु हुँदो रहेछ। र त्यही सम्बन्धी मैले यता आएर फेरि यहाँका अलिकति जान्ने हाम्रो जेठान हुनुहुन्छ, उहाँलाई सोधेको, उहाँले पनि कहाँ पहिला त भिमसेन भन्थ्यो नि ज्वाइँ भन्नुभयो। त्यसले गर्दाखेरि आखिरमा भिमसेन भीमसेन हो नै रहेछ भन्ने चाहिँ। तर पूजा गर्ने तरिका हामी यता आइसके पछाडि परिवर्तन भयो होला, तर नाम अनि त्यसपछि अब पूजा गर्ने त्यो संस्कृतिहरू त रह्यो नि त, जीवित देखियो नि त हाम्रोतिर, हाम्रो भूगोलमा पनि त्यो देखियो। त्यसले गर्दाखेरि पश्चिमकोमा गर्ने क्रियाकलाप या जनजीवन, संस्कार संस्कृतिहरू र हाम्रो भेगमा गर्ने केही परिवर्तन भयो होला। तर आखिरमा हामी हाम्रो झाँक्रीमा जुन रूपमा पश्चिमबाट आएको भन्ने ओखा छ नि, त्यो चाहिँ त्यताबाटको जनजीवन अब सबै बुझ्नुभन्दा नि त्यताबाट आएको जनजीवन र हाम्रो जनजीवन चाहिँ हामी चाहिँ यो तुलनात्मक अध्ययन गर्दाखेरि हामी धेरै रूपमा चाहिँ मिलेको जस्तो मलाई लाग्यो, महसुस भयो। तर अध्ययन अझै पनि अपुरो छ। हामी युमाखार पेमाखारतिर जानुपर्ने छ, जानुपर्छ। त्यसले गर्दाखेरि भाषामा पनि हामी अथार मगरात, अथार यो भाषा खाम भाषा चाहिँ हाम्रो जनजीवनमा हामी अझै पनि बोल्छौँ। जस्तै हामी जस्तै सुइना भन्छौँ, सुइना भनेको चाहिँ हाम्रो यो नेपालीमा चाहिँ केही अर्थ छैन, तर सुइना भनेको हामी चाहिँ सपना भन्ने जुन शब्द छ त्यो चाहिँ उता पनि मिल्ने गर्छ। त्यसले गर्दाखेरि ती चिजहरू चाहिँ उता पनि पायौँ हामीले र यता पनि ती चिजहरू रहेको हुनाले अझ गहन तरिकाले चाहिँ हामी पश्चिममा गएर अझ हाम्रो जनजीवनसम्म खोज गर्नु चाहिँ पर्छ भन्ने मलाई लागेको अवस्था चाहिँ छ। खासमा जस्तै अहिले त मेन गरेर के अरे एउटा खोला वारी एउटा खोला पारी मा संस्कृतिमा पनि केही रूपमा चाहिँ फरक आएको अवस्था देखिएछ। गर्दाखेरि जस्तै भूमे पूजा हामी पनि पुज्छौँ, भूमे पूजा यता पनि पुज्नुहुन्छ। त्यसले गर्दा भूमे पूजा मेन गरेर त्यो बसाइको क्रमले, त्यसपछि ठाउँको क्रमले केही रूपमा अलि फरक फरकहरू त छन्, तर मूलभूत रूपमा भूमे पूजा हामी पुज्छौँ, त्यो नै मलाई चाहिँ ठुलो लाग्छ। जस्तै मेन गरेर भूमे पुज्नेमा पनि जस्तै दर्मिजा र दगनाम त यहाँ नजिक नजिक रहेको गाउँ, दगनाममा मान्छे पहिला गर्बुजा आएर बस्नुभयो, त्यसपछि धर्मिजा जानुभयो। गर्दाखेरि धर्मिजा र दगनामको भूमे एउटै दिनमा पहिला सँगै बसेको दाजुभाइ भएको हुनाले एकै दिनमा मनाउनुहुन्छ। र दगनाममा चाहिँ तपाईँको लिङ्ग जुधाउने काम कार्यक्रम छ, त्यो आफ्नैमा फरक टाइपको त आफ्नै आफ्नै यहाँको मौलिक संस्कृति रह्यो भने दर्मिजामा यहीँबाट गएका दर्मिजाहरूले फेरि लिङ्ग जुधाउने कार्यक्रम गर्नुहुन्न भनिसके पछाडि त्यहाँ गइसके पछाडिको फेरि आफ्नै तरिकाले उहाँहरूले पुज्नुभयो। त्यो गर्दाखेरि यो किन भन्ने कुराको खोज चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। तर मूलभूत रूपमा हामी चाहिँ भूमे पूजा पुज्छौँ, त्यो नै ठुलो कुरा चाहिँ अहिलेको अवस्थामा मलाई त्यो लाग्छ। र हामीले यो केही रूपमा फरक फरक भएको चिजहरू किन भन्ने कुराको चाहिँ खोज गर्नु पर्यो। र संस्कार संस्कृति सोरठीहरू पनि गाउँ अनुसारका अलिक फरक फरकहरू छ।
त्यसले गर्दाखेरि त्यो सोरठीमा कतै चाहिँ अब करवाकेलीको सोरठी गाउनुहुन्छ, कतै आफ्नै प्रकारको सोरठीहरू गाउनुहुन्छ। तर मलाई लागेको चाहिँ सोरठी नाच्नु, सोरठी गीत गाउनु र अब त्यसमा चाहिँ अब त्यो जुन एउटा झाँक आउँछ त्यो चाहिँ मौलिक हाम्रो हो र त्यसलाई चाहिँ अलि फरक किन भयो भन्ने कुरा चाहिँ खोज्न चाहिँ आवश्यकता छ र हाम्रो समाजले चाहिँ त्यो चाहिँ खोज्नुपर्छ होला। विशेष गरेर अब मगरमा धौलागिरीमा बसोबास गर्ने पुन मगरहरूको चाहिँ म्याग्दीमा 18-19 थरहरू छन्। म्याग्दीमा चाहिँ पुन मगरहरूको मात्रै कुरा गरेँ मैले। त्यस्तै गरेर पर्वतमा त्यति नै भए। बागलुङमा चाहिँ तर साईपुन, दगाईपुन, खामेपुन गरेर यो चार प्रकारको पुनहरू चाहिँ बागलुङमा बस्नु हुँदो रहेछ र उहाँहरू चाहिँ फेरि बसाइसराई गरेर गुल्मीतिर गएको पनि रहेछन्। भनेपछि बागलुङ र गुल्मीमा बसेको पुन मगरहरूको चाहिँ लगभग 4 थर नै भए र यता म्याग्दी पर्वतमा बसोबास गरेको पुन मगरहरूको चाहिँ 18-19 थरको चाहिँ पुन मगरहरू चाहिँ हुनुहुन्छ। गर्दाखेरि हामी आफै भित्रमा यता पर्वत र म्याग्दीको पुन मगरहरूले चाहिँ कुलपूजा करवाकेलीलाई पुज्छौँ, तर बागलुङको पुन र गुल्मीको पुनहरूले चाहिँ करवाकेलीलाई पुज्नुहुन्न, उहाँहरूले चाहिँ मस्टा पुज्नुहुन्छ अनि सिद्धलाई चाहिँ कुल मान्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो संस्कृतिमा चाहिँ त्यो रूपमा भिन्नताहरू चाहिँ छ हामीभित्र। त्यसले गर्दाखेरि त्यो किन भएको भन्ने कुराहरू पनि खोज्नु चाहिँ पर्छ। यो सोरठी चाहिँ पहिला हामीभन्दा अगाडि चाहिँ सोरठी पनि लगभग लगभग लोपोन्मुख अवस्था भएको रहेछ। उहाँ हाम्रो यो अहिले पुन मगर समाज का अध्यक्ष हर्क पुनहरूले उहाँहरूले चाहिँ यताबाट सोरठीकोहरूलाई लिएर गएर पोखरामा सिकाएर अनि त्यसबाट पनि संरक्षण हुने यसलाई चाहिँ बचाउ गर्नको चाहिँ पहल गर्नुभएको रहेछ। त्यस्तै जस्तो म हिँड्ने क्रममा पनि नाङ्गीतिर हिँड्दाखेरि नाङ्गीमा लगभग बुढा पुस्ताहरूमा चाहिँ हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो के अरे सोरठीका मूल मादलीहरू। गर्दाखेरि अनि त्यहाँ हिँड्ने क्रममा पछि चाहिँ हामी गएर अलिकति सचेतना चाहिँ योलाई चाहिँ हाम्रो आफ्नो पुर्ख्यौली कुरा सोरठीहरू हो, यसलाई चाहिँ बचाउनु पर्छ भन्ने गरिसके पछाडि चाहिँ अनि त्यहाँका नाङ्गीका हाम्रो किसन सरहरूले सिक्नुभयो, कृष्ण सरहरूले सिक्नुभयो। त्यसपछि चाहिँ अलिकति उहाँहरूको पुस्तामा सिकिसके पछाडि यो पुस्ता हस्तान्तरण चाहिँ त्यही क्रममा चाहिँ उहाँहरूले लिनुभयो। त्यस पछाडि चाहिँ अब नयाँ पुस्तामा पनि त्यो हस्तान्तरण चाहिँ भयो। गर्दाखेरि काफल डाँडामा पनि हामी जाँदाखेरि बुढाहरू हुनुहुन्थ्यो, तर अहिले हामी जाँदा जाँदै एकजना 7-8 वर्षको बच्चाले सिक्यो मादले। त्यस पछाडि अब ऊ चाहिँ अहिले चाहिँ अब तन्देरी भएको अवस्थामा उसले चाहिँ त्यो आफ्नो जेनेरेसनमा त्यो हस्तान्तरण गरेको छ। त्यस्तै गरेर फलामे डाँडामा पनि स्कुलमा पनि एउटा पाठ्यक्रमकै रूपमा चाहिँ उहाँहरूले साना साना भाइ बहिनीहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ पुर्ख्यौली सिकाउनुहुन्छ। त्यसले गर्दा यस्तो प्रकारले चाहिँ अगाडि बढ्यो भने त हाम्रो पुर्ख्यौली चाहिँ संरक्षण हुन्छ, नयाँ पुस्तामा हस्तान्तरण हुन्छ जस्तो चाहिँ लाग्छ। हाम्रो पुर्ख्यौली कुलपूजा चाहिँ म्याग्दी धौलागिरीमा चाहिँ म्याग्दी पर्वतका पुन मगरहरूले चाहिँ करवाकेलीलाई आफ्नो कुल मानेर हाँसेगोरे साँड र भालेले रामचन र कुलचनलाई पुज्ने गरिन्छ। गर्दाखेरि रामचन करवाकेलीका सन्तान जेठा रामचन र कान्छा कुललाई अब रामचनलाई राति 12 बजे चाहिँ पुज्छन् भने कान्छा कुलचनलाई चाहिँ बिहान 5-6 4-5 बजे चाहिँ पुजेर भेडाकोले पुजेर त्यसको प्रसाद चाहिँ सबैलाई आउने पाहुनाहरूलाई उम्काउने गरिन्छ। गर्दाखेरि कुल पूजामा चाहिँ गर्ने तरिका चाहिँ म्याग्दी पर्वतको पुनमगरहरूको चाहिँ लगभग करवाकेली र साँड र भालेले पुज्ने पाएँ भने बागलुङ र गुल्मीकाहरूले चाहिँ फेरि मस्टा पुज्नु हुँदो रहेछ बागलुङमा। अनि गुल्मीमा चाहिँ हाम्रो के अरे सिद्धलाई चाहिँ कुल मानेर पुज्नु हुँदो रहेछ। गर्दाखेरि म्याग्दी पर्वत र गुल्मी बागलुङसम्मको चाहिँ मगरहरूको खोज गर्दाखेरि लगभग सिद्ध, हाम्रो जनजीवनमा हामीले पुज्ने भनेको सिद्ध, भरा अनि के अरे कुल अनि भूमे पुज्ने गरिँदो रहेछ। र पश्चिममा जाँदाखेरि चाहिँ कुल करवाकेली भन्ने सम्बन्धमा चाहिँ उहाँहरूलाई थाहा नहुने भयो। त्यसै गरेर उहाँहरूले पुज्ने भनेको चाहिँ सिद्धलाई नै कुल मानेर नै पुज्नु हुँदो रहेछ। कोहीले चाहिँ तपाईँको भूमेलाई कुल मानेर पुज्नु हुँदो रहेछ, कसैले भरालाई कुल मानेर पुज्नु हुँदो रहेछ। लुगुममा एकजना वीरबहादुर घरती मगर हुनुहुन्थ्यो, उहाँ दाईहरूले चाहिँ कुल चाहिँ भीमसेन पूजालाई चाहिँ कुल मानेर पुज्नु हुँदो रहेछ। भनेपछि यो कुल पुज्ने क्रममा चाहिँ भीमसेनलाई पनि कुल मान्ने भयो, सिद्ध, बारा, भूमेलाई कुल मान्नु हुँदो रहेछ भने हामी उताबाट यता आएकोले हामी सिद्ध, भरा, भूमे चाहिँ पुज्छौँ। त्यसको लगायत कुल भनेको चाहिँ हाम्रो अब यो भेगमा चाहिँ सर्वप्रथम आएको हुनाले करवाकेलीलाई चाहिँ पुज्ने चलन चाहिँ हाम्रोमा छ। गरेपछि यो आफआफ्नो जातिभित्रको यो आफ्नो मौलिक परम्परा नै हो, त्यसलाई चाहिँ संरक्षण गर्ने सबैले चाहिँ गर्नुपर्छ होला। विशेष गरी विगतमा रोजगार नभइसकेको अवस्थामा रोजगारको अभाव भएको हुनाले यहाँबाट यो भूगोलबाट चाहिँ रोजगारको लागि चाहिँ अब लाहुरे लाहुर लागुर मा जाने चलन रह्यो। भनेपछि अब एक प्रकारले लडाइँमा मर्नका लागि गए जस्तै हो। तर पनि रोजगार चाहिँ नभएको अवस्थाले त्यो पनि अब त्यहाँबाट बाँचेर फर्के पश्चात त फेरि आफ्नो जनजीवन त राम्रो हुने भयो। त्यसले गर्दाखेरि त्यो एउटा बाँचेर या फर्केर आइसके पछाडि राम्रो जीवन जिउने एउटा लोभमा सबै चाहिँ लाहुरे प्रथामा चाहिँ होमिए, कोही फर्किए, धेरै जसो चाहिँ फर्कन असम्भव रह्यो। त्यसले गर्दाखेरि अहिले लाहुरे परम्परा या लाहुरे जनजीवनबाट हुर्केको हामी र अब म स्वयं पनि लाहुरेको सन्तान भएको हुनाले अब बाबा लाहुरे नहुनु भएको भए त म आफैले पनि मास्टरसम्मको अध्ययन गर्न चाहिँ सक्थेन होला। त्यसले गर्दाखेरि त्यो एउटा आर्थिक रूपले गर्दाखेरि पनि कम्तीमा मैले चाहिँ त्यो पढ्न चाहिँ सम्भव भयो भनौँ। गर्दाखेरि र अहिले चाहिँ अब त्यो बेलामा त अध्ययन बिना नै लाहुर गएका थिए, रोमनमा पढे लाहुरमा। अहिलेका लाहुरेहरू त यहीँ क्याम्पस पढेर अब राम्रो अध्ययन गरेर गएका छन्। उहाँहरूले त राम्रो बुझ्नुहुन्छ र समाज पनि बुझ्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि लाहुरे एउटा पेसा हो, तर समाजमा उहाँहरूको पनि संलग्नता रह्यो भने आर्थिक ले गर्दाखेरि समाज चाहिँ अझ अगाडि आउने एउटा राम्रो मौका चाहिँ रहन्छ भन्ने जस्तो मलाई लाग्छ। हाम्रो भूगोल यो म्याग्दी पर्वत बागलुङको यो भूगोलमा हामी बसोबास गर्ने ठाउँहरू चाहिँ 18 मगरात र खाम 18 मगरात र ढुट भाषामा पनि नामहरू राखिएको छ। जस्तै मेङदी, यो मेङ भनेको चाहिँ सङ्गलो मुल्को, अनि डी भनेको पानी र री भनेको पनि पानी नै हुने भयो। जस्तै अब तपाईँको यो खिबाङ, सिबाङहरू, यो बाङ आएको शब्दहरू चाहिँ सबै फेरि खाम भाषाका योमा चाहिँ चौर हुने भयो। सिबाङ भनेको चाहिँ दाउराको थन्काएर राख्ने चौर। गर्दाखेरि यो बाङहरू आएको शब्दहरू सबै खाम भाषाका शब्दहरू हुन्। गर्दाखेरि हाम्रो यो भूगोलमा त प्रायःजसो चाहिँ मगर भाषामा बनेका ठाउँहरू प्रशस्तै छन्, तर हामीले त्यसलाई ध्यान दिन नसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ बिस्तारो अहिले चाहिँ अब नाम परिवर्तन गर्दै यसलाई चाहिँ अतिक्रमण हाम्रोदेखि फरक चाहिँ उदाहरणहरू या दिएर यो हाम्रो भूगोल भन्दाखेरि अर्कै टाइपले चाहिँ उहाँहरूले व्याख्या गरिराख्नु भएछ। हामी अलिक सचेत भएर त्यसलाई चाहिँ संरक्षण या अब आफ्नो ठाउँलाई पुनर्प्रयोग गर्नु चाहिँ हामी आफै सबैले प्रयोग गर्नुपर्छ होला जस्तो लाग्छ।
म्याग्दीमा विशेष गरेर पाखापानीमा चाहिँ तुलु पाइजाको कुरा रह्यो। तुलु पाइजा चाहिँ अब उहाँको इतिहास चाहिँ अहिलेसम्म हाम्रो जनजीवनमा आइराख्नु चाहिँ यो हाम्रो लागि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ कुरा नै रह्यो। किन भन्दाखेरि यो पुस्ता हस्तान्तरण हुँदै तुलु पाइजा अब राजाकै सन्तान राजा थिएर नै त्यो चिज चाहिँ हस्तान्तरण हुँदै हामीमा चाहिँ आयो। तुलु पाइजाले तुलु पाइजा कसैले चाहिँ अब लुटेरा हो भने या तुलु पाइजालाई कसैले चाहिँ होइन त्यो चाहिँ अब त्यो आफै राजा घोषणा गरेको हो भने, तर अब तुलु पाइजाले चाहिँ आफ्नो ठाउँमा आफ्नो भूगोलमा चाहिँ एउटा राम्रै गर्नुभएको थियो होला र उहाँको बारेमा चाहिँ अहिलेसम्म हामीले चाहिँ उच्चारण गर्नेछौँ, उच्चारण गर्दैछौँ। अब तुलु पाइजालाई चाहिँ तुलु रोहानी पनि भनेर भनियो। यो रोहानी भनेको के रहेछ भन्ने कुरा गर्दाखेरि यो होच्याएर भन्नेको शब्द हो भन्ने कुराहरू पनि आए। गर्दाखेरि यो तुलु रोहानी तुलु पाइजामा पनि अब विशेष गरेर हामीले चाहिँ अध्ययनहरू चाहिँ गरेर यो स्पष्ट चाहिँ के हो भन्ने कुराहरू चाहिँ हामी सबैले अलिक सचेत भएर चाहिँ लाग्नुपर्छ। तर तुलु पाइजा मगर अब यो भूगोल चाहिँ तुलु पाइजाले आफ्नो ठाउँमा चाहिँ राज्य गरेको चाहिँ हुन्। त्यसलाई चाहिँ हामीले अब अलिकति खोज गरेर त्यसलाई चाहिँ इतिहास लिखित गर्नु नै पर्छ होला। विशेष गरेर मगरहरू, यो मगर अब छन्त्यालहरू चाहिँ खानीको चाहिँ खानी खन्ने र खानी खन्ने क्रममा चाहिँ यो खानी खनिसके पछाडि यो राज्यहरू राजाहरू यो जब यो के अरे ठकुरी राजाहरू मल्ल राजाहरूको हातमा आइसके पछाडि 16,000 पर्वतको क्षेत्रमा पर्ने भूगोलमा पर्ने यो मगरहरूसँग चाहिँ विगतको राज्य सत्ता चाहिँ डराएको अवस्था चाहिँ हो। किन भन्दा जनसङ्ख्या ठुलो कुरा हो। जनसङ्ख्याको कारणले यिनीहरूलाई चाहिँ एकजुट भयो भने हामीलाई चाहिँ अब असर गर्छ, यिनीहरूले हामीलाई चाहिँ अब जे पनि गर्न सक्छन् भन्ने त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यो भाषाविहीन गराएको अवस्थामा चाहिँ हामी यो त्यति बेला तत्कालीन 16,000 पर्वत, हाल चाहिँ अब म्याग्दी पर्वत, बागलुङ, गुल्मी र पाल्पा यो क्षेत्रसम्मको चाहिँ हामी चाहिँ भाषाविहीन गराइयो। गर्दाखेरि भाषाविहीन गराएको अवस्थामा पनि हाम्रो भूगोलमा चाहिँ हाम्रो ठाउँको नामहरू राख्ने काम चाहिँ भाषामा नै गरियो। इभन भाषाविहीन भए पनि शब्दहरू चाहिँ केही शब्दहरू चाहिँ इभन हामी अझै पनि बोल्ने गर्छौँ। त्यसले गर्दाखेरि यो भाषा लोप गराउनेको कारणमा त विशेष गरेर के अरे राज्य सत्ताको डरको कारणले हो। तर मगरसँग चाहिँ राज्य सत्ता तत्कालीन राज्य सत्ताहरू डराए, तर यही भूगोलमा बस्ने एउटा छन्त्यालहरू पनि भाषा बोल्छन्, तर उहाँहरूसँग चाहिँ नडराएको अवस्थामा चाहिँ उहाँहरू चाहिँ त्यो एउटा अहिले छन्त्याल भनेर जुन चाहिँ जानुभयो नि, त्यसले गर्दाखेरि उहाँहरूको भाषा चाहिँ बच्यो, हाम्रो भाषा चाहिँ लोप भयो भन्ने कारण भयो भन्दाखेरि हामीसँग चाहिँ राज्य सत्ता चाहिँ तत्कालीन राज्य सत्ता डराएको अवस्था चाहिँ हो। र विशेष गरी त के भन्दाखेरि समाजमा लागिसके पछाडि अब अलिकति सचेत व्यक्तिहरूले चाहिँ हामीले के अरे आफ्नो संस्कार संस्कृति सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ संरक्षण गर्नुपर्छ। आफ्नो संस्कृति भनेपछि जस्तै अब सोरठी पुर्ख्यौलीहरू भए, नाच्न जान्दिनेहरूले चाहिँ यी चिजहरू गाउनु पनि पर्यो, नाच्नु पनि पर्यो। गाउन नाच्न नजान्दिनेहरूले चाहिँ कसैले लेखेर यसलाई चाहिँ ल्याउनु पर्यो। कसैले यी तपाईँहरूले जस्तै यो क्षेत्रमा यसै गरेर छायाङ्कन गरेर यसलाई चाहिँ सबै माध्यममा पुर्याउने पर्यो। अब जान्नेले जसले जे जानेको छ त्यसले त्यही अनुसार चाहिँ काम गरौँ। अब हाम्रो समाजको चिजहरूलाई चाहिँ अझ समृद्ध बनाऊँ, हाम्रो मगरको सभ्यताहरू खोज गरौँ। यसै गरेर नै अब रेकर्डेड गरेर अब लिखित अनि त्यसपछि यही रूपमा रेकर्डेड गरेर हाम्रो चिजहरूलाई चाहिँ संरक्षण गर्नमा चाहिँ हामी सबैले चाहिँ सबै मिलेर चाहिँ एकजुट भएर पहल गरौँ। हाम्रो जनसङ्ख्या ठुलो छ, आदिवासी जनजातिमा सबैभन्दा ठुलो जाति, तर यो जातिको जुन जनसङ्ख्या छ हाम्रो यो हामीले चाहिँ यो जनसङ्ख्यालाई चाहिँ युटिलाइज गर्न नसकेको जस्तो मलाई चाहिँ महसुस हुन्छ। हामीले 1 रुपियाँ पनि उठायो भने 19-20 लाख हुन्छ।
भनेपछि त्यो 19-20 लाखमा त राम्रो कामहरू गर्न सकिने अवस्थाहरू त छ। त्यसले गर्दा आधिकारिक त त्यति नै हो, मगर सङ्घको आधिकारिकमा त 25-30 लाख नै छौँ हामी। त्यसले गर्दाखेरि यो जनसङ्ख्यालाई चाहिँ हामी अझै चाहिँ युटिलाइज गरौँ, सबै मिलौँ र आफ्नो समाजको काममा चाहिँ अझ सचेत भई लागौँ भन्ने मलाई चाहन्छु। धन्यवाद।